नेपाल भारत सीमामा रहेको सुस्ताका बासिन्दाहरू आज काठमाडौँमा गएर माइतीघर अगाडि विरोध प्रदर्शन गरेका छन् र सरकार विरुद्धमा उनीहरूले नारा जुलुस गरेका छन् र सरकारलाई आग्रह र सरकार समक्ष केही मागहरू राखेका छन्। र सीमा भारत नेपाल सीमा बोर्डरमा रहेको सुस्ता भन्ने ठाउँ जो भारतीय एसएसपीहरूले त्यहाँनिर विभिन्न किसिमका गतिविधि गरेर तरतरास गर्ने अथवा तरतरास देखाउने, धम्की देखाउने र सुस्ता जुन नेपाली भूमि हो त्यसबाट हटेर जा भन्ने भारतीय पक्षले हरेक समय र हरेक दिन दबाब दिइरहेका र सुस्तावासी तर्सित र सुस्तावासी असुरक्षित भए पछाडि आज सुस्तावासीहरू बाध्यता बस आज काठमाडौँ, नेपालको राजधानी काठमाडौँ गएका हुन् र काठमाडौँको माइतीघर अगाडि सरकार विरुद्धमा प्रदर्शन गरेका छन् र विरोध प्रदर्शन गरेका छन् र सरकार समक्ष मागहरू पनि उनीहरूले राखेका छन्। उनीहरूले माग गरेका छन् कि हामीलाई सुरक्षा चाहियो, सुस्ताको सुरक्षा चाहियो, सीमा क्षेत्रको सुरक्षा चाहियो, किनभने सधैँ हामीलाई धम्क्याउने र विभिन्न किसिमका धाक धम्की दिएर हाम्रो जीवन समाप्त गर्ने किसिमका एसएसपीहरू, भारतीय एसएसपीहरूलाई धम्काउने गर्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवधनको सुरक्षा चाहियो र सुस्ता जुन नेपाली जमिन छ त्यसको पनि सुरक्षाको ग्यारेन्टी चाहियो भनेर सरकार समक्ष आज काठमाडौँको माइतीघर अगाडि सुस्तावासीहरूले त्यो मागहरू गरेका छन्। र सुस्तावासीहरू वर्षौंदेखि नागरिकताविहीन र लाल पूर्जाविहीन पनि छन् र लाल पूर्जा र नागरिकता यो सरकारले दिनु पर्यो भनेर उनीहरूले माग गरेका छन्। र नेपाल सरकारले पहिलादेखि नै सुस्तावासीहरूलाई विभिन्न बहानामा अथवा विभिन्न समस्या देखाउँदै सुस्तावासीहरूलाई धनी पूर्जाहरू, लाल पूर्जाहरू, नागरिकताहरू दिएको थिएन र नागरिकविहीन उनीहरू थिए। उनीहरू नेपालका हुन् कि भारतका हुन् भनेर नेपाल सरकारले छानबिन र अनुगमन नगरी उनीहरूलाई केही पनि प्रमाण दिएको थिएन र भारततर्फ पनि उनीहरू नेपाली हुन् कि भारतीय हुन् भनेर भारततर्फबाट पनि उनीहरूलाई कुनै कुनै पनि किसिमका त्यस्ता प्रमाणहरू र परिचय पत्र खुल्ने खालको कागजपत्रहरू दिएको छैन। त्यस कारणले गर्दाखेरि वर्षौंदेखि नागरिकता पीडित सुस्तावासीहरूले सरकार समक्ष हामीलाई नागरिकता चाहियो र लाल पूर्जा चाहियो भनेर माग गरेका छन् र हाम्रो जीव धनको ग्यारेन्टी हुनु पर्यो र हाम्रो सुरक्षाको ग्यारेन्टी हुनु पर्यो र सीमा क्षेत्रमा जुन भारतीय एसएसपीको धाक धम्की र विभिन्न किसिमका गतिविधि नराम्रो अराजकपनाहरूबाट हामीलाई बचाउनुको निम्ति सरकार समक्ष उनीहरूले आज सुरक्षाको ग्यारेन्टी र माग गरेका छन् र हामीलाई बचाउनुहोस् भनेर आज सुस्तावासीहरू काठमाडौँमा सरकारलाई माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। किनभने सुस्ता भनेको एउटा नेपाली भूभाग हो, तर भारतीयको दबदबा, भारतीयको धम्की सदैव चल्दै आएको र भारतीयले नेपाली जमिन त्यो सुस्ता भन्ने ठाउँमा मिच्दै आइरहेको भन्ने कुराहरू पनि उनीहरूले जानकारी गराए र हामीले नेपाली भूभाग बचाउन खोज्दाखेरि हाम्रो जनधन अथवा ज्यानकै जोखिम भएको हुनाले गर्दाखेरि सरकारले हामीलाई मद्दत गर्नुपर्ने र सरकारले हामीलाई सुरक्षा दिनुपर्ने भनेर सुस्तावासीहरूले माग गरेका छन्। र हामीलाई सुरक्षाको ग्यारेन्टी चाहियो, हामीलाई नागरिकता चाहियो, हामीलाई लाल पूर्जा चाहियो, हामी नेपाली हौँ र हामीलाई वर्षौंदेखि आशा र भरोसामा सरकारले राख्यो, राज्यले राख्यो, तर अब हामीलाई न्याय चाहियो भनेर सुस्तावासीहरू आज काठमाडौँको माइतीघर अगाडि विरोध प्रदर्शन र सरकार समक्ष आफ्नो गुनासो र मागहरू आज राखेका छन्।